नमस्कार भाउजू। नमस्कार। के छ खबर? Apa kabar?
Baik.
Baik.
ठिक छ।
अनि gimana abang kita, bagus gak sama kakak? Bagus. Orangnya rajin kerja, gak pernah marah kan?
Nggak pernah marah.
Gak pernah marah. Selama ini berapa tahun tinggal di bersama, baik-baik aja kan? Baik. म भाउजूलाई सोध्दैछु, gimana तपाईँहरूको घर व्यवहारमा कस्तो छ, कसरी चलेको छ, राम्रो छ कि छैन भनेर सोध्दैछु। उसले भन्छ एकदमै राम्रो छ,
Pakai celana, pakai celana.
हाम्रो चौधरी दाई एकदम राम्रो हुनुहुन्छ अरे, घरमा कसैलाई अब गाली पनि गर्नुहुन्न अरे, त्यसरी भनेर सोधेको छ, राम्रो छ। Gimana orang Nepal suka gimana tengok-tengok posisi mukanya ataupun tengok dia punya sifat?
Sifatnya.
Saya tengok hati dia lah. Dia sifat bagus.
Tengok sifatnya bagus. Yang lain-lain?
Banyak, banyak care sama family, sama istri banyak care.
Oh, berarti dia lebih sayang juga sama mertuanya.
Sayang sama keluarga.
Sayang.
Jadi peduli lah ya istilahnya kan.
Iya, peduli ya.
भाउजूले भन्दै हुनुहुन्छ मान्छे कालो गोरो भएर हुँदैन, मन चाहिँ सफा हुनुपर्छ, बानी व्यवहार सफा हुनुपर्छ।
बानी व्यवहार राम्रो, बानी व्यवहार राम्रो।
अनि घर व्यवहारमा कसरी राम्ररी बोल्नुपर्छ, समाजमा कसरी बोल्नुपर्छ, यस्तो कुरामा उहाँले भन्नुहुन्छ एकदमै राम्रो हुनुहुन्छ। पहिलोचोटि आउँदा भाषा चाहिँ अब त्यति राम्रोसँगले बोल्नु हुँदैन थियो, बुझ्नु हुँदैन थियो, त्यही भएर हो। अहिले त भाषा पनि राम्रोसँगले आएको छ अब दाइलाई, राम्रोसँगले बोल्नुहुन्छ। अनि उहाँको सासु आमा हुनुहुन्छ, ससुरा चाहिँ अब खस्नुभएको आजभन्दा अगाडि 5 वर्ष अगाडि है, 5 वर्ष अगाडि नै ससुरा चाहिँ खसिसक्नु भएको छ।
हजुर।
ल, Apa mau katakan untuk family abang untuk di Nepal? Apa mau katakan dari kakak lah?
Oh.
Ini udah abang kan udah dibawa mari sini istilahnya kan. Apa mau katakan untuk ko di family di Nepal?
Keluarga dari abang sana Nepal.
Apa mau ucapkan lah satu dua kata pun boleh.
Keluarga di sana semua sehat-sehat.
Doakan kami ada rezeki nanti ke sana.
Doakan kami ada rezeki nanti cepat datang ke Nepal lah.
Lagi lainnya.
Bisa bawa anak-anak, jumpa sama keluarga.
Bisa jumpa sama keluarganya, keluarga dari suami, ya kan? Ada pernah telepon, pernah cakap sama saudaranya di sana?
Kalau Baba hari-hari nelpon, cuma saya nengok saja lah.
Nengok sengaja, nggak pernah cakap?
Nggak paham bahasanya.
Nggak pernah sekali-sekali cakap nih, namaskar, apa kabar itu? Ke cha kabar भन्नु.
Nanti dia orang ngomong lain, saya ngomong lain.
Gitulah namanya, nanti kan abang ada mau translate kan abang kan bisa, iya kan?
Horas bilang. Horas do, kawan.
मैले भनिदिएको यहाँनिर भाउजूलाई उता आफ्नो बुढाको आफन्तहरूसँग नेपालमा हुनेहरूलाई कतिको माया लाग्छ, कसरी के भन्नु चाहनुहुन्छ भनेर मैले सोधेको। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू हामी सम्पर्कमा छौँ। अनि हामी अब बोल्न चाहिँ जान्दिनँ, अब आफ्नो बुढाले फोन गर्दाखेरि म हेर्छु। अनि उनीहरूलाई के भन्छ भने सबैजना सन्चै होस्, सबैलाई राम्रो होस् भनेर भनेका छन् हाम्रो भाउजूले उहाँहरूको लागि। उहाँ हाम्रो दाइले पनि सुनेर बसिराख्नु भएको छ। अब दाइको बारेमा त्यस्तै त हो नि। ल, हामी दाजुभाइ भेट भएको छौँ, अब भाउजूसँग त्यसरी कुरा भयो, भाउजूलाई पनि माया त लाग्छ नि, किन नलाग्ने, आफ्नो कति वर्षसँगै बसेको होइन। ल, अब हामी पनि अब घर फर्किने बेला भयो, हामी पनि अब 5 बजिसक्यो है, घर जान्छौँ। यति भेटघाट भयो, राम्रै भयो। ल ठिक छ, अब तपाईँहरूले पनि अब साथ सपोर्ट गरिदिनु। अब त्यो हाम्रो दाइको अब के छ तपाईँको नाम, फेसबुकको नाम? तपाईँको फेसबुकको नाम चाहिँ यहाँनिर
बाबा लुकस, पालुकस।
पालु लुकास है। हाम्रो दाजुको नाम फेसबुकको नाम छ पालुकास भनेर। यहाँनिर अब फेसबुकमा तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। ल भेटघाट गर्दै गरौँ है।
हजुर।
ल नमस्कार सबैलाई।
नमस्कार।
ल। ल।
साथीहरू, हामी त घर फर्किनु लाग्यौँ, राति भयो। अब 2 घन्टामा चाहिँ घर पुगिन्छ।
ल सिलाउ
यस्तै छ इन्डोनेसियाको बाटो, ल हेर्नुहोस्। यस्तो बाटोमा 2 घन्टा हिँडेपछि घर पुग्छु म। आधा बाटोमा आइपुग्यो। ल हेर्नुहोस् साथीहरू, यस्तै छ हाम्रो यो चौधरी दाईलाई पनि भेटियो, राम्रो भयो, कुराकानी भयो, अनि फर्क्यौँ हामी।
नमस्कार गाइस।
अब
ल इन्डोनेसियाको यो हाइवे रोड है, यो ठुलो हाइवे रोड हो।
यस हाम्रो नेपाली दाजुभाइ राम्रोसँगले बस्नु भएको छ। अब सबैको आर्थिक चाहिँ उस्तै छैन, अब
यसलाई भन्छ इन्डोनेसिया भन्छ जालान तोल भन्छ।
कमजोर आर्थिक अवस्था भएको मान्छेहरू पनि धेरै छन्, दुःख सुख गरेर खानु परेको छ।
यस्ताबाट अब म घर जाँदैछु।
म पनि यस्तै
यो हाम्रो चौधरी दाइलाई भेटेर घर फर्केको अब राति 10 बजीतिर घरमा पुगिन्छ।
दुःखमै छु भन्नु पर्यो। अब भने जस्तो गरेर
अब
पैसा कमाउनु सकेको छैन, जग्गा जमिन जोड्न सकेको छैन, अझै त भाडैमा बसेको छ।
यहाँबाट 1.5 घन्टा छ अब घरमा पुग्नलाई, बाटैमा छौँ।
अब हुनु नहुनु त अब
तपाईँहरूलाई कस्तो लाग्यो यो हाइवे रोड तपाईँहरूलाई?
भाग्यको कुरा हो, भाग्यमा लेखेको छैन भने अब जसै गर्दा पनि हुँदो रहेन के।
ल हेर्नुहोस्, अब आज छुट्टीको दिन छ, ठुल्ठुलो गाडीहरू बाटामा छैनन्।
त्यही भएर साथीहरूसँग भेट्न चाहिँ अब पछि हट्नु भएन के। जहाँ भए पनि, जुन देश ठाउँमा भए पनि अब धेरै समय नलाग्ने भयो भने जाने हो, भेट्ने हो, अनि कुराकानी गर्ने, फर्किने, सम्पर्कमा साथीहरूलाई ल्याउने, त्यही चाहिँ अब मेरो सोचाइ हो।
ल हेर्नुहोस् साथीहरू, यो चाहिँ इन्डोनेसियाको ठुलो हाइवे रोड है त। अनि गाडीमा मान्छेहरू सबै अब निदाइसके।
अब साथीहरू कहाँ कहाँ हुनुहुन्छ,
हाम्रो लक्ष्य दाइ सुतिसक्नु भयो, गुरुङ दाई।
सम्पर्कमा आउनुहोस्,
अनि उसको छोरा पनि सुत्यो, भाउजू पनि सुत्नु भएको छ।
भेटघाट गरौँ, दुःख सुख अब के छ अब मिलेरै बसौँ भन्ने मेरो सोचाइ हो।
म चाहिँ अगाडि बसेर यहाँ भिडियो बनाउँदैछु है,
अब
भिडियो बनाउँदैछु यहाँनिर। अब तपाईँहरूलाई देखाइदिनु पऱ्यो
तपाईँहरूको सोचाइ के कस्तो छ? मेरो चाहिँ सोचाइ चाहिँ अब
कस्तो छ त बाटो भनेर सोच्नुहुन्छ होला। बाटो चाहिँ यस्तो छ, अब
केही आपत्ति पऱ्यो, दुःख पऱ्यो भने सहयोग, थोरै थोरै सहयोग गरेर पनि हामी नेपाली हौँ, एक भएर बसौँ भन्ने सोचाइ हो।
राति हो, वरिपरि देखाइदिउँ भने अझ देखिँदैन, अँधेरो छ।
अब साथीहरूको कस्तो सोचाइ छ? भेट्न आउनुहोस्, आउनु सक्नुहुन्छ भने आउनुहोस्।
बाटो यस्तो छ,
म अहिले मैदानमा छु। मेरो नम्बर, वाट्सएप नम्बर पनि यहाँ लगाइदिने नै छु, सम्पर्कमा आउनुहोस् साथीहरू। जे जस्तो भए पनि अब दुःख त हुन्छ नि मान्छेलाई, दुःख सुखै सुख भन्ने मान्छेलाई कहाँ हुन्छ र। यसरी नै अब भाग्यले यहाँसम्म ल्याइदिएको छ,
एकदम चिल्लो बाटो छ क्या, एकदम चिल्लो छ बाटो चाहिँ,
यस्तै गरौँ भन्ने मेरो सोचाइ हो। भेटघाट गरौँ, रमाइलो गरौँ, राम्रोसँगले बसौँ, दुःख सुख बाँडौँला।
तर पनि बाटोमा अब हल्लिन्छ।
जे जस्तो भए पनि एक भएर बसौँ नेपाली भन्ने मेरो सोचाइ हो। जहाँ बसे पनि केही भयो भने सहयोग दिन अनि लिन सक्नु, लिन पाऊँ भन्ने मेरो सोचाइ हो। जे जस्तो भए पनि अब इन्डोनेसियामा आएर घरबार गरेर बसिहाल्यौँ। अब जे हुनु भइसकेको छ, अब धेरै
यस्तै छ इन्डोनेसियाको बाटो चाहिँ। ल यस्तै हो।
के भन्नु मैले, अब आएको 21 वर्ष भयो इन्डोनेसियामा बसेको म।
अब धेरै गरेर बाटो मात्रै देखाइदिनु, के देखाउनु र। पानी पर्ला जस्तो छ, माथिबाट बिजुली चम्किरहेको छ,
अनि साथीहरू भर्खरै आउनेहरू कति हुनुहुन्छ यहाँ। हाम्रो अस्ति मैले भेट्न गएको मगर दाइ 4 वर्ष भयो भन्नुहुन्छ।
अरू त देखाइएको छैन, बाटो मात्रै देखाइदिएछ आजलाई।
अनि यहाँ आज भेटेको हाम्रो चौधरी दाइ 6 वर्ष भएछ। अनि एउटा हाम्रो
यो चाहिँ मेरो घर जाने बाटो हो,
थापा छेत्री हुनुहुन्छ, उहाँ 16 वर्ष हुनुभएछ यहाँ इन्डोनेसिया आएको।
ठुलो हाइवे रोड छ। यहाँबाट अझै यस्तो बाटोमा अब 1.5 घन्टा लाग्छ यहाँबाट।
जस्तै अब भनौँ हाम्रो बसन्त दाइ भयो 23 वर्ष भयो इन्डोनेसिया आउनुभएको।
त्यहाँबाट ओर्लेर यस्तो बाटोबाट ओर्लेर फेरि आधा घन्टा पर जानुपर्छ फेरि सहरमा।
अनि त्यहाँबाट मैले भेटेको छुइनँ, सम्पर्कमा आउनुभएको छ, उहाँ पनि अहिले 8 वर्ष हुनुभयो अरे, भेट्न सकेको छुइनँ।
आधा घन्टा धेरै चक्का जामहरू हुन्छ।
भेट्न गएको बेला तपाईँहरूलाई भिडियो बनाएर देखाइन्छु। अलिक टाढो पर्छ, समय मिलेको छैन, अब खर्च पनि धेरै हुन्छ टाढो जानलाई। यस्तै छ, हामी इन्डोनेसियामा मिलेर बसौँ है भन्ने मेरो सोचाइ हो।
त्यही सोचाइमा अब तपाईँहरूलाई यो भिडियो बनाएर हाल्दैछु युट्युबमा, तपाईँहरूले नि हेरिदिनु होला, सम्पर्कमा आउनु होला भन्ने मेरो सोचाइ हो। अनि यहाँ भिडियोहरू हेर्नु हुनेहरूलाई म के भन्छु भने तपाईँहरूको आफन्तहरू कोही हराउनु भयो भने तपाईँहरूले मसँग सम्पर्क राख्न सक्नुहुनेछ, राख्नुहोस् भन्ने मेरो सोचाइ हो।
Mau hujan kayaknya ya, gede-gede kan.
केही मौका मिलेर केही समय मिल्यो भने खोज्न भेटियो भने खबर गरिदिनेछु। अब धेरै मान्छेले त्यो फोन गरेर आएछन्, भेट्न जान सकेको छैन। अहिले 5जना नेपालीले फोन गरिसकेको छ मलाई, भेट्न जान सकेको छैन। उनीहरू आउन अवस्था पनि मिलेको छैन, त्यही भएर आउन अवस्था नमिलेको कारण चाहिँ अब आर्थिक अवस्थाले नै हो भन्नु पर्यो। अब सबैको काम हुन्छ, घर व्यवहारमा हुन्छ, अब छोराछोरी पढाउनु पर्यो, खानु पर्यो, अब काम नगरे खान पाइँदैन, त्यही हो।
Lampunya tidak ada di sini tol ya. Lampu gasang gasang lah, lampu panjang ya.
त्यसैले अब साथीहरू टाढा टाढा हुनुपर्छ। मेरो पनि समय मिल्यो भने म अब जान्छु, भेट्नलाई जान्छु।
Pasang. Pasangnya sanggup bayar nih sekarang.
यहाँबाट 5 घन्टा लाग्ने बाटोमा छन्, अनि 8 घन्टा लाग्ने बाटो, धेरै बाटोमा गाडीमा चढेर जानुपर्छ।
Iya.
8 घन्टा 10 घन्टा जति जाने बाटोमा हुनुहुन्छ, टाढो हुनुहुन्छ, त्यही भएर जान सकेको छैन। ल साथीहरू, तपाईँहरूले सहयोग गर्दै गर्नु, यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु। ल धन्यवाद तपाईँहरूलाई। मेरो चाहिँ यस्तै छ, दुःख सुख जुस बनाएर दिनको छाक टार्ने गरेको छु, त्यही हो। अब धेरै त कमाउनु सकेको छैन, अब खोइ कस्तो हुने हो। अब ल भगवान्ले साथ दियो भने कमाउँदै जाउँला। ल ठिक छ, तपाईँहरूलाई धन्यवाद। जय नेपाल।